गुड मर्निङ सबैजनालाई welcome छ। आज चाहिँ हामी तल राजकुमार दादाको धान झार्ने दाई गर्नु जाँदैछौँ। अहिले चाहिँ खेतमा आइपुगेको छु हामी। चाहिँ खोलाको किनारमा, खोलाको डिलमा चाहिँ दाई गर्न जाँदैछु है। अब फेरि आज दाईमा चाहिँ हाम्रोतिरको दाईमा चाहिँ एकदम रमाइलो हुन्छ क्या। हँसेली ठेटौली कहिलेकाहीँ बाजाबाज पनि हुन्छ, खाएको बेला लापा पनि खेल्न सकिन्छ। त्यस्तो अवस्था छ क्या यहाँको हाम्रो दाईमा चाहिँ। यहाँको मौसम यस्तो छ, यहाँदेखि माथि चाहिँ पुरै बादल लागिरहेको छ होइन। यहाँदेखि मुनि चाहिँ खोलाको किनारतिर चाहिँ बादल लागेको छैन। धान पनि साथीहरूले आधी झारिसकेछ, हामी त ढिलो पो भएछ। धान त कुन्यो त आधी पो पारिदिइसकेछ साथीहरूले। भात खाने बेला मात्रै पो आइपुग्यो त्यो, खाजा खाने बेला मात्रै। यहाँ त आधी पो पारिसकेछ साथीहरूले। धमाधम बजाउँदै रहेछ यहाँ। ल ल हामीले चाहिँ आधी पारिसके कुन्यो धान झारेर। अहिले चाहिँ खाजा खाने टाइम भएछ, खाजा खाने काम भइरहेछ चटपटे। रमाइलो हुन्छ, रमाइलो खाजामा एक गाग्रो जार छ, चटपटे स्पेसल चटपटे छ। यति सक्नुपर्ने आज गएछु। थपौँ थपौँ एक बोटको थपौँ फेरि सबैले। एक गाग्री छ यहाँ, थपै थपौँ एक। अब एक बोटको थप्यो भने चाहिँ जस्तो अट्छ। म चाहिँ फेरि साधु परियो, म त फेरि चियासँग खाने बानी छ चटपटे पनि, म त साधु हो। हान्दैछ यहाँ खैरे भाइले। ल गाई यहाँ धमाधम धान झार्ने काम भइरहेछ, बजाउँदैछ केटाहरूले। यहाँ चाहिँ फेरि हाम्रो उधुम बाउ चाहिँ सुत्नु न एकछिन, निन्द्रा पुग्यो।
उधुम तरिकाले,
उधुम तरिकादेखि यहाँ बिटा बाँध्दै हुनुहुन्छ हाम्रो उधुम बाउ चाहिँ। ए
उठ्यो अब त्यति सुते होइन, एकछिन त आराम गरेर उठेको होला।
दाइ भनेको छोरा मान्छे कि रमाइलो हुन्छ है।
लु त्यो चाहिँ प्रतिशोध चाहिँ यहाँ देखाउँ त लु।
के प्रतिशोध?
यहाँ उठेर बसेर गफ लाएको र मैले कति गरेको छु भन्ने कुरो त्यो अघिदेखि भिडियो त्यो चाहिँ हेर्नु त लु।
ल चेसीको बाबुको केही जान्छ कि? रमाइलो हुन्छ है, रमाइलो दाइमा चाहिँ। ल है।
ल
अब हाम्रो उधुम बाबुले बिटा झार्दैछ, अब बजाउँछ एक्लैले।
किन बजाउने? किन बजाउने? कहाँ बजाउने? यो बुढी घरमा छ, यहाँ कहाँ बजाउने?
बजायो। यहाँ मुसा कुद्छ, अब त्यहाँ मुसा कुनेदेखि मुसा निस्किन्छ, अब समात्नुपर्छ।
मिठो छ भने माया डाकु त।
आज मौसमले च्यालेन्ज दियो, आगो बालेर ताप्दैछ खाजा। फेरि एकलट खाजा खाने टाइम भएछ। यस्तै अब सक्ने सक्ने लागेको छ, थोरै छ बाँकी। जाडो छ आज, मौसमले च्यालेन्ज दियो कि हेरौँ न मौसम कस्तो छ। अनि आगो ताप्दै यता बजाउँदै यता कुट्दै सक्नु त पऱ्यो आजको दाइ। के खाँदै हुनुहुन्छ अरे?
खाँदैछ।
के खाँदै?
छ्याङ खाँदै।
हामी पाँच कथा जाने नि बाबु। बाबु
जाडो छ है, जाडो छ। आज चाहिँ मौसम लास्ट चिसो छ।
माला चाहिँ पटक पटक खेल्छ। आलु
रमाइलो छ।
तिनजनाले छ।
यस्तो चाहिँ फेरि मलाई चल्दैन।
जाको मास्टर जाको।
हामी चाहिँ फेरि पुरै साधु परियो कि अरूले खाएको हेर्दा चाहिँ रमाइलो लाग्छ, मजा लाग्छ, तर आफूलाई सहँदैन, अब खानु मिल्दैन।
सातन भएर जाने।
बजाउँ बजाउँ, एक बटुको बजाउँ। यहाँ चाहिँ नानीहरू खेल्दै रहेछ। कसो छोरी नानी हो? यता हेर त, यता हेर न नानी, कसो छोरी? सरिताको। तिमी? तिमी सरिताकै तिनजना? यता हेर त, अनि उत्रै उत्रो छ त। जुम्ले तिमीले हो होइन? जेठी कुन हो? जेठी कुन हो? यता हेर त, तिमी जेठी? माइली उयो कान्छी तिमी? ला उभो त त्यहाँ। ला तिमीहरू त नि एउटै छ त। हँ, तिमीहरू एउटै छ त। अनि
कसो छोरी?
तिमीहरू सबै दिदीबहिनी हो, एउटै आमाको छोरीहरू हो कि तिमी त छोरा होला? छोरा होइन, छोरी नै हो। अनि एउटै छ त। अनि ला
जेठी चाहिँ कुन हो?
तिमीहरू त सँगै जन्मेको होला नि?
तिमी?
सँगै जन्मेको हो होइन?
चप्पल त एउटै लगाएको छ, लुगा नि एउटै लगाएको छ, सँगै जन्मिएर छ।
ए ल ऊ त तिमी कान्छी उत्रै उत्रै छ, तिमीले बराबर छ त, सँगै जन्मेको होला।
तिमी कतिमा पढ्छौ? अँ बहिनी
अनि तिमी झगडा गर्छौ गर्दैनौ? कहिले झगडा गर्दैनौ? ल हेर न, यी दिदी बहिनीहरू जेठी माइली कान्छी लगभग लगभग 6-6 महिनाको फरकको होला।
महिनाको फरक चाहिँ हुँदैन हौ।
एकछिन छ भने कुन बच्चा भनिन्छ।
अनि एकै दरको छ हेर्नु न, तिनजना छोरी छोरी।
टुन्स टुन्स जम्ल्या।
जाडो भन नि। अनि माम खायो तिमीहरूले? केसँग खायो? मासु दिएन मम्मीले? नाम के हो कान्छी? नाम के हो?
यता लिएर आउनु न।
हजुर
समीक्षा,
नाम के हो
समिता,
तिम्रो चाहिँ?
तिम्रो के हो नाम?
तिम्रो झगडा गर्छ गर्दैनौ दिदीहरूसँग तिमी?
अब तिमीलाई यहीँ पक्रेर राख्ने हो।
ला तिमी एक्लै भयो, अब हामी छोड्दिनँ तिमीलाई।
अँ महावीर
ज्ञानी रहेछ कान्छी। ल चप्पल लाऊ ल, ल दिदीहरूसँग हिँड त, तिम्रो दिदीहरू भाग्यो। ल हिँड, चप्पल लगाऊ, चप्पल चप्पल लगाऊ नानी, चप्पल। अँ ल हिँड दिदीहरूसँग जाऊ त, खेल ल। ल हिँड माम खानु हिँड। ल यता फर्क त तिनजनै सँगै बस त्यहाँ, म फोटो खिचिदिन्छु। हेर न भाग्यो एउटा। ल हिँड माम खानु। तिमी जेठी अरे? ए कतिमा पढ्छौ? अब चाहिँ दाइहरूले भात खाने कार्यक्रम हुँदैछ यहाँ, भात खाने कार्यक्रम गर्दैछ है दाइहरूले चाहिँ। यहाँ छ मासु, यहाँ मासुको चोक्टाहरू टन्नै छ यहाँ। हामी चाहिँ वनभोज जस्तै जङ्गलमै दाइ गर्ने हो, जङ्गलमै खाने हो। धमाधम भात खाने काम भइरहेछ यहाँ। खोइ ए आनन्द छ जङ्गलमा। यो चाहिँ पिकनिक खाए जस्तो भइरहेछ है आज चाहिँ। ठ्याक्कै
दलाएन हौ, दलाएन।
दाल आएन भाइ, पिकनिक खाए जस्तो भइरहेछ आज चाहिँ हामी यहाँ दाइ गरेको मजा छ। जङ्गलमा खानु मजा हुन्छ है, पिकनिक जस्तै हुन्छ सेम। यता मासु थोरै ल्याएको छ नि त। आम्मा
वनभोज वनभोज
वनभोज खाँदैछ यहाँ हामी चाहिँ।
सिस्टम यस्तो छ हाम्रो यहाँ।
रमाइलो छ यहाँ। मासु हुँदैछ यहाँ, खसीको मासु खुवाइ।
म र बटारी के खै काम हिजो बटारी म हरले हो।
यहाँ चाहिँ खसीको मासु। यहाँ चाहिँ पहिले मेमा जस्तो डिलडिलमा बस्दै हान्दैछ है आज चाहिँ,
बिहा त न
बेमा जस्तै। आज चाहिँ मेरो बिहे छ है यहाँ जङ्गलमा। खसीको मासु हान्दैछ अनि साथीहरूले।
ठिकै ल बाबु।
यसरी कुट्नुपर्छ झ्याम कि झ्याम, यसरी बिटा बाँधेर सानो सानो बिटा बाँधेर अनि त्यहाँदेखि यसरी पछार्नुपर्छ। त्यसपछि बाँकी छ। आजभोलि चाहिँ गोरु घुमाउने चलन छैन।
गोरुको सट्टा यिनीहरू।
पहिले चाहिँ गोरु घुमाउने चलन थियो। गोरुको सट्टा चाहिँ यहाँ सानो गोरुहरूलाई बङ्ती बङ्ती दिँदैछ, यसरी लट्ठे टकटक दिएर झार्ने हो।
नानीहरू चाहिँ बाको होला सानोमा।
अनि चाहिँ फिनिस हुने यसरी बजाउने हो, च्यासीको बलले जस्तो ड्याङ्किन।
मामा किन माजा छोरा टाका।
यसरी अब गोरु घुमाउँदैन, यसरी टकटक दिने हो अनि झारी पठाउने हो धान जति। अहिले चाहिँ हामीले धान झारिसकेको छ साथी हो। अब चाहिँ पत्याउने काम भइरहेछ है।
जनम जनम जिउलासँगै भागेर बर पिपल।
हाम्रो बुढो फेरि खतरा हो, जतिखेर क्यामेरा देख्ने हुँदैन गीत गाइहाल्छ। अब चुली पार्ने काम भइरहेछ यहाँ। जाडो छ हौ, अति जाडो छ है साथी हो। अहिले चाहिँ धान पत्याउने काम भइरहेछ यहाँ, सकिन सकिन लागेको छ। जाली चाहिँ बुढोले खतरा हान्छ के, हेर्नु त त्यहाँ छप्प कतले माछा छोपे जस्तो। त्यो जालीको पनि तरिका तरिका हुन्छ, कतले छोप्ने, बुदुना छोप्ने, गर्दी छोप्ने, चेप्टी बाम्स, तरिका तरिका हुन्छ क्या। हेर्नु न त्यो जाला नै छ्याप्पै हो, बुढो ख्याकी हो क्या हान्नु चाहिँ, जमानाको बुढो हो कि खतरा हान्छ। कतले छोप्ने हो कि बुदुना छोप्ने हो, तरिका तरिकाको हान्छ बुढोले। यस्तै हो, दुःख छ नि हौ धानको भात खानुको लागि, धेरै दुःख गर्नुपर्छ नि। लगभग लगभग अनुमान कति मुरी फल्छ होला साथी यहाँ भन्नुहोस् त। हामीले चाहिँ अनुमान गरेको 20 मुरीको अनुमान गरेको। ल दियो साथी हो, नछोडौँ, बुढो फेरि खतरा आउने हेरौँ नि त्यहाँ जाली हनाइ। आम्मा जमानाको 20 केजीको एउटै कतले छोप्ने मान्छे अरे कि, गर्दी त एक मनको गर्दी छोप्छ अरे बुढोले।
कारण मामा देब्रे ल्यायो नि त, अन्त छोड्नु पो देब्रे।
अलिक पारा ल्याएन जस्तो लाग्दैछ खैरेले यहाँ।
माड्यो न है।
उपाध्याय अलिक चाहिँ जाली हान्नु पारा नल्याएको कि जस्तो हुँदैछ यहाँ खैरेले। भुस पनि एक ठाउँमै भेला पार्दैछ। भाइ अलिक राम्रो हान्ने है, यो त धुलो त सबै भुवा त सबै उड्नुपर्छ, क्लियर हुनुपर्छ नि धान। अझै 20 मुरीको धान बत्ताउने काम भइरहेको छ है साथी हो। यहाँ चाहिँ घर प्रत्येक 20देखि 30 मुरी धान चाहिँ भित्राउने काम हुन्छ सालैपछि। है साथी हो, हामीले चाहिँ 20 मुरी धानको दाइ गरी सकिसकेको छ। लाग्यो भारी बोकेर उकालो, भारी हाल्ने काम भइरहेछ बोरा बोरामा, बिता बितामा 20 मुरी धान चाहिँ सके। यसरी नै किसानीको जिन्दगी बित्ने। 20 मुरी धान भित्राइसक्यो। यहाँ चाहिँ गाउँै पछि घरै पछि सालमा चाहिँ 20देखि 30 मुरी धान भित्र्याउने गर्छ। ल, आजको भिडियो चाहिँ यति नै साथी हो, अरू भिडियोहरू आउँछ नेक्स्ट टाइम, नेक्स्ट डेमा।